ओली सरकार गएर अब देउवा सरकार आएसँगै ओली सरकारले चाहिँ अध्यादेश मार्फत लिएर आएको आर्थिक वर्ष 78-79 को बजेट चाहिँ के हुन्छ? तपाईँहरूले त्यसलाई अनुसरण गर्नुहुन्छ कि नयाँ लिएर आउनुहुन्छ?
होइन, अब त नयाँ सरकारले कसरी चाहिँ नि प्रस्तुत गर्ने हो उहाँहरूले घोषणा गर्नुहोला। तर मेरो विचारमा चाहिँ के छ भने चाहिँ नि जसरी विगतमा चाहिँ नि अब जेठ 15 गते चाहिँ नि अब गएको सरकार ओली सरकारले चाहिँ नि बजेट प्रेजेन्टेसन गर्यो, त्यो गलत ढङ्गले प्रेजेन्टेसन गरेको थियो। किनभने चाहिँ नि अब संसद जेठ 15 गतेको चाहिँ नि तपाईँको बजेट प्रेजेन्टेसन गर्ने भनेको त संविधानले घोषणा गरेको छ, सदनको दुई सदनको संयुक्त सदनमा दुई सदनको संयुक्त सदनमा चाहिँ नि अब बजेट प्रस्तुत गर्नुपर्छ भनेर भनेको छ। त्योभन्दा अगाडि राष्ट्रपतिको सम्बोधनमा धन्यवाद ज्ञापन गरेर चाहिँ नि अनि प्रेजेन्टेसन गर्नुपर्ने हो। तर त्यो चाहिँ नि बजेट प्रेजेन्टेसन गर्नुभन्दा चाहिँ नि एक हप्ता अगाडि नै चाहिँ नि संसदको विघटन गरेको छ। त्यसकारण त्यो सरकार चाहिँ नि काम चलाउ सरकार मात्रै थियो, विश्वासको मत प्राप्त गरेको सरकार होइन, बहुमतको सरकार पनि होइन, काम चलाउ सरकार हो। त्यसकारण काम चलाउ सरकारले पूर्ण बजेट यसरी प्रेजेन्टेसन गर्नु नै गलत हो। काम चलाउ सरकारले चाहिँ नि काम चलाउ बजेट मात्रै प्रेजेन्टेसन गर्ने हो, त्यो पनि अध्यादेशको नाममा पूर्ण बजेट चाहिँ नि प्रेजेन्टेसन गर्ने चाहिँ नि त्यो काम चलाउ सरकारले त्यो सरासर गलत हो, संविधानकै उपहास हो। यो बारेमा चाहिँ नि यो कानुनविदहरूले पनि पूर्व प्रधान न्यायाधीशहरूले पनि भनेका छन् र मैले त पटक पटक भनेको थिएँ चाहिँ नि यो चाहिँ गलागल संविधान विपरीत हो, यो चाहिँ नि यो नयाँ सरकार बनेपछि नयाँ सरकारले नै बजेट प्रेजेन्टेसन गर्छ भनेर मैले भनेको थिएँ। अब अहिले सर्वोच्च अदालतको चाहिँ नि फैसलामा पनि भनेको छ चाहिँ नि यो चाहिँ नि ठुलो चाहिँ नि यो चाहिँ नि बदनाम गरेको छ, संविधानकै बदनाम गरेको छ चाहिँ नि यो काम चलाउ सरकारले अध्यादेशबाट पूर्ण बजेट प्रेजेन्टेसन गर्ने चाहिँ नि त्यो चाहिँ साँच्चीकै उपहास हो, बदनाम हो चाहिँ नि। अब चाहिँ नि अब नियम कानुन संविधानलाई पनि चाहिँ नि धेरै उपहास गरेको छ भनेर धेरै आलोचना गरेको छ। त्यसकारण चाहिँ अब नयाँ सरकार बनिसकेपछि मैले पहिले पनि भनेको छ, जुन सरकार बहुमतको सरकार छ, विश्वासको मत प्राप्त गरेको सरकार छ, उसले नै एउटा पूर्ण बजेट चाहिँ नि तपाईँको चाहिँ नि वर्षभरिको चाहिँ नि पूर्ण बजेट चाहिँ नि घोषणा गर्छ। उसले नयाँ कार्यक्रमहरूको घोषणा पनि गर्न सक्छ, होइन। काम चलाउ सरकारले चाहिँ भएका कार्यक्रमलाई निरन्तरता दिनको लागि मात्रै गर्ने हो, नयाँ कार्यक्रम चाहिँ घोषणा गर्ने पनि होइन, बदल्ने पनि होइन, करहरूको चाहिँ नि दरहरू घटाउने बढाउने पनि होइन। त्यसकारण चाहिँ नयाँ सरकारले अब आउने आगामी सरकारले अहिले नयाँ सरकार बनेको छ, नयाँ सरकारले चाहिँ नि मेरो विचारमा चाहिँ नि अब पूर्ण बजेट फुल फ्लेज्ड बजेट चाहिँ नि संसदमा नै पेस गर्नेछ। राष्ट्रपतिको सम्बोधन गराएर, नीति कार्यक्रम सम्बोधन गराएर धन्यवाद ज्ञापन गरेपछि चाहिँ नि पूर्ण बजेट चाहिँ नि तपाईँको फुल फ्लेज्ड बजेट चाहिँ नि नयाँ सरकारले चाहिँ नि प्रेजेन्टेसन गर्नुपर्नेछ।
हजुर सर,
तर अब साथै के छ भने चाहिँ नि पूर्ण नयाँ आर्थिक वर्ष भनेको त अब 2-3 दिनमै नयाँ आर्थिक वर्ष लाग्छ। त्यसकारण बजेट बन्नलाई चाहिँ नि केही समय, केही हप्ता चाहिँ नि 1-2 हप्ता चाहिँ नि कमसेकम अवश्य लाग्नेछ तयारी गर्न। त्योभन्दा अगाडि चाहिँ नि कमसेकम काम चलाउनको लागि भएका चाहिँ श्रावण 1 गतेदेखि जो चाहिँ सरकारी खर्चहरू हुनुपर्ने छ, अब त्यसको लागि पेस्कीहरू चाहिँ जो जो गर्नु जरुरी छ। अनि चाहिँ भएका अहिले जे व्यवस्था छ त्यसलाई कमसेकम चाहिँ खर्च गर्ने चाहिँ निरन्तरता दिनको लागि चाहिँ नि एउटा चाहिँ नि सरकारले चाहिँ एउटा व्यवस्था पनि चाहिँ गर्छ र साथै गर्नुपर्छ। गरिसकेपछि चाहिँ नि अनि नयाँ बजेट प्रेजेन्टेसन गरेर पास भएपछि लागू चाहिँ नि त्यही बजेट हुन्छ।
काङ्ग्रेसले चाहिँ होइन बारम्बार ओली सरकारले लिएर आएको बजेटमाथि चाहिँ अब भनौँ न पोइन्ट गरिराख्ने, बजेटको आकार ठुलो भयो, नेपालसँग यति बजेट छैन, नेपाल ऋणमा डुब्छ जस्तो कुरा गरिरहनु भएको थियो होइन। अब काङ्ग्रेसले लिएर आउने बजेट चाहिँ कस्तो हुन्छ?
मेरो सुझाव सल्लाह चाहिँ के हो भने बजेट विगतमा चाहिँ विगतको सरकारले चाहिँ नि अनावश्यक रूपमा ठुलो बजेट बनाएको छ, धेरै प्रशासनिक खर्च गरेको छ, वितरणमुखी बजेट छ। त्यो पनि चाहिँ निर्वाचनलाई ध्यानमा राखेर क्षणिक राजनैतिक स्वार्थको लागि चाहिँ यसलाई यो फाइदा दिने, यसलाई यो फाइदा दिने, यसलाई यो फाइदा दिने भनेर चाहिँ त्यसले गर्दाखेरि चाहिँ भोट चाहिँ राजनैतिक फाइदा हुन्छ भनेर चाहिँ त्यो गरेको छ।
म चाहिँ के भन्छु भने अहिलेको सरकारले ध्यान दिनुपर्ने कुरा के भने पहिला अब अहिले सबैभन्दा ठुलो अहिलेको सङ्कट भनेको स्वास्थ्य सम्बन्धी सङ्कट हो, कोरोना सङ्क्रमणको सङ्कट छ। सबैलाई चाहिँ नि अब यो भ्याक्सिनको व्यवस्था, खोपको व्यवस्था सबैलाई सकेसम्म चाँडो चाहिँ नि व्यवस्था गर्नुपर्छ। अनि स्वास्थ्यको चाहिँ पूर्वाधारहरूमा सुधार गर्नुपर्छ, स्वास्थ्य सामग्रीहरू चाहिँ उपलब्ध गराउनुपर्छ, त्यो स्वास्थ्य क्षेत्रलाई ध्यान दिने। त्यस्तै गरेर चाहिँ आर्थिक गतिविधिहरूमा जो चाहिँ धेरै ह्रास आएको छ त्यसलाई पुनर्स्थापना गर्ने, तपाईँको रेस्टोरेसन गर्ने, त्यसलाई गर्नुपर्यो। अनि जो चाहिँ गरिबी छ, जो अत्यन्त चाहिँ तपाईँको असहाय अपाङ्गहरू छन्, बेरोजगारी भनेका छन्, आम्दानीका स्रोतहरू छन्, तिनीहरूलाई रिलिफ व्यवस्था गर्ने, तिनीहरूलाई राहतको व्यवस्था गर्ने, अर्थव्यवस्थालाई चाहिँ पुनर्स्थापना गर्ने र दिगो आर्थिक विकास, राष्ट्रको चाहिँ नि आर्थिक विकास चाहिँ नि दिगो ढङ्गले राष्ट्रलाई अगाडि बढाउने, क्षणिक स्वार्थको लागि होइन, क्षणिक स्वार्थको लागि चाहिँ नि ध्यानमा राख्ने होइन, राष्ट्रको दिगो विकासलाई वर्तमान जो समस्याहरू छ त्यसलाई पनि समाधान गर्ने र राष्ट्रको दिगो विकासलाई ध्यानमा राखेर चाहिँ बजेट प्रेजेन्टेसन गर्नुपर्छ। र विगतमा प्रेजेन्टेसन गरेको बजेटमा पनि चाहिँ नि प्रशासनिक खर्च चाहिँ वितरणवादी खर्च चाहिँ नि अत्यन्त बढेको छ। धेरै जस्तै तपाईँको चाहिँ नि व्यावहारिक कार्यक्रमहरू घोषणा गरेका छैनन्, जो कार्यान्वयन गर्न नसक्ने, कार्यान्वयन नहुने कामहरू चाहिँ ठुला ठुलाहरू कुराहरू गर्छन्, त्यो होइन। बजेट व्यवहारिक हुनुपर्छ र जुन कार्यक्रमहरू घोषणा गर्ने त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता पनि हुनुपर्छ, क्षमता पनि निर्माण गरेर चाहिँ नि कार्यान्वयन हुने र बजेटको घाटा पनि धेरै बढाउने होइन। गएको सरकारको चाहिँ एउटा प्रवृत्ति चाहिँ के गर्यो, बजेट घाटा ठुलो ठुलो गरेर ऋणहरू चाहिँ एकदम राष्ट्रिय ऋण बढाएर चाहिँ भावी पुस्तालाई ठुलो बोझ बढाउने, वित्तीय बोझ भावी पुस्तालाई बढाउने गरेको छ। मैले त भन्ने गरेको छु चाहिँ नि, मैले भन्दा 6 महिना 6 वर्ष अगाडि मैले अर्थमन्त्री छोड्दाखेरि चाहिँ नि कुल चाहिँ नि देशको राष्ट्रिय ऋण जम्मा चाहिँ नि राष्ट्रिय ऋण चाहिँ नि सार्वजनिक ऋण चाहिँ नि कुल गार्हस्थ उत्पादनको चाहिँ 25% जति थियो। अहिले त्यो बढाएर चाहिँ झन्डै 40% पुग्न थालिसक्यो, 38-39% पुग्न थालिसक्यो। र चाहिँ नि अनावश्यक रूपमा चाहिँ नि ठुलो चाहिँ नि तपाईँको ऋण बढाएको छ। सालाखाला त्यस बखतमा चाहिँ आजभन्दा 6 वर्ष अगाडि चाहिँ नि सालाखाला चाहिँ नि एकजनाको भागमा देशभरिका जनतालाई चाहिँ नि जनसङ्ख्यालाई चाहिँ नि राष्ट्रिय ऋणमा चाहिँ नि विभाजन गर्दाखेरि एकजनाको चाहिँ नि टाउकोमा, एकजनाको हातमा चाहिँ नि 21,000को ऋण पुग्छ भनेको थियो। अहिले त 52-53 हजार पुगिसक्यो। त्यसरी ऋण बढाएको छ। आन्तरिक ऋण पनि एकदम बढाएको छ। जिडिपीको 2% चाहिँ नि आन्तरिक ऋण चाहिँ जिडिपीको 2% एक वर्षमा चाहिँ 2% भन्दा बढाउनु हुँदैन भन्ने थियो। हामीले पहिला पनि त्यही गरेका थियौँ। अहिले त्यही 5-6% सम्म चाहिँ नि बढाएको छ। त्यस कारण भावी बोझ ऋण बढाउने अनि त्यो चाहिँ धेरै जस्तो चाहिँ नि वितरणवादी कार्यक्रममा चाहिँ नि खर्च गर्ने, प्रशासनिक खर्चमा खर्च गर्ने, अनि चाहिँ त्यसमा चाहिँ नि अब ठुल्ठुला योजनाहरू आयोजना गर्दा पनि चाहिँ नि राम्रोसँग अध्ययन गरेर चाहिँ नि त्यसको प्राविधिक अध्ययन, आर्थिक अध्ययन, त्यसको चाहिँ तपाईँको सबै कस्ट बेनिफिट सबै अध्ययन गरेर चाहिँ नि त्यसको प्रतिफलहरूको चाहिँ अध्ययन राम्रोसँग गरेर अनि कार्य त्यसलाई कार्यान्वयन क्षमता पनि ध्यानमा राखेर अगाडि बढाउनुपर्छ। खालि ठुल्ठुलो कुरा गरेर मात्रै हल्ला खल्ला गर्ने मात्रै होइन, जसको कार्यान्वयन हुन सक्दैन। विगत सरकारले ठुला ठुला लक्ष्यहरू राख्ने, त्यसलाई पुरा गर्न नसक्ने, खर्च पनि जथाभावी गर्ने चाहिँ नि दुरुपयोग भएको पनि धेरै उदाहरणहरू आएका छन्।